खै यो कहाँ लुक्यो यो? यहाँ एउटा चोर आएको छ, चोर कता गयो? खै यहाँ छैन।
यहाँ के भनेर चोर आउँछ हौ?
अरे यहाँ आएको छ, यहाँ। खै कता गयो? ए देख, यहाँ लुकेको, यहाँ आइज, यहाँ आइज, यहाँ आइज, यहाँ आइज, उता हिँड, उता हिँड, उता हिँड। तिमीहरू सब मिलेका छौ तिमीहरू। यो चोर भाग्दै भाग्दै यहाँ टोइलेटमा आएको मैले मेरै आँखाले देखेको। तिमीहरूले यसलाई नि सेल्टर दिएको छौ, सेल्टर।
ए, अब यहाँ कति मान्छे आउँछ जान्छ, हामीलाई कहाँ थाहा हुन्छ हौ? कि हामीलाई यहाँ पैसा दिँदा मात्रै थाहा हुन्छ यस्तो दिँदा मात्रै।
अब को चोर, को साधु, को नेता कसरी ठिक
कसरी?
यो चोर हो, चोर। चोर भनेको के हो थाहा छ तिमीहरूलाई? चोर भनेको समाजको कीटाणु हो, कीटाणु।
प्रणाम छ नेताजी, प्रणाम छ। हो, ठिकै भन्नुभयो, चोर भनेको समाजको कीटाणु हो। You are absolutely right है नेताज्यू, you absolutely right.
ए चोर भएर नि चोर जस्तै बस है, बेसी चुनी फुनी नगर। चिन्छस् मलाई, म को हुँ?
नेताहरूलाई कसले चिन्दैन हौ? मजाले चिन्छु नि नेताज्यू, दामी चिन्छु तपाईँलाई म कि। तपाईँ र मेरो चाहिँ नि बोट मात्रै अलग अलग हो है, तपाईँ र मेरो जाति एउटै हो नि। फेरि तपाईँको र मेरो चाहिँ पेसा पनि मिल्छ क्या, म चोर ऊ नेता।
हेर हेर, बेसी नबोल है। म नि तँलाई एउटा सजेसन दिन्छु, यो चोर्ने पेसा छोडेर नि हामीतिर आऊ न, हामीतिर आऊ।
तपाईँ होस् होला नेताज्यू, मलाई पनि त्यो पुलिसको तातो तातो गोली खुवाएर यसरी शहीद बनाउने विचार छ तपाईँको? होस् होला, बरु नि होटलमा गएर भाँडा माझ्छु कि अह, तर यो राजनीतिको चाहिँ एक छेउ पनि आउँदिनँ। तपाईँहरूको नि हो हो र लह लहैमा लागेर नि म जस्ता अनेकौँ युवा युवतीहरूलाई खै के गरिदिनु भयो तपाईँहरूले? के गरिदिनु भयो?
नेताजीहरूले बहुत गर्दैछ नि हौ। आम्मामामामा, पार्टीमा हिँडायो, झन्डी बोकायो, क्वालिफिकेसन नभएकोलाई क्वालिफिकेसन भत्तै बढाइदियो, गर्न सबै गरेको।
हो, भयङ्कर गरिदिएको छ। झन्डी पनि फेरि किसिम किसिमको पो छ हौ बेलाको त, किसिम किसिमको झन्डी बोकायो, त्यो नेताहरूको पछि पछि कुदायो, अनि कमिसन खाने कन्ट्र्याक्टर बनायो। खै त्योभन्दा बढ्ता त अरू केही गरेको जस्तो लाग्दैन। हाम्रो झरझराउँदो भाइ बहिनीहरूको जिन्दगीसँग खेलवाड चाहिँ पक्कै गरेको छैन त।
यहाँ सुन न भाइ, कतिलाई त नि बिना बिचमा शहीद पनि बनाएको।
हो नि। ओ नेताजी, अब यो शहीदको च्याप्टर चाहिँ क्लोज गर्नुपर्छ है। अनि मेरो छोरा पनि पुलिसको गोलीले खर्च भएको छ। हाम्रो छोराछोरी चाहिँ यो शहीद हुनुको लागि मात्रै हो।
नेताज्यूले चाहिँ नि यहाँ भाइको लागि चाहिँ अब केही चाहिँ गरिदिनु पर्छ है।
अब यो चोरको लागि त मैले के गर्नु पर्ने? अब यो चोरले के काम गर्नु सक्छ? पढेको हुँदो हो त।
ओ नेताज्यू, तपाईँलाई मेरो शैक्षिक योग्यता चाहियो? सुन्नुहोस् है, केमिस्ट्रीमा मास्टर डिग्री, त्यो पनि गोल्ड मेडलिस्ट, BEd मात्रै होइन नि, एमएड, त्यो पनि नर्थ बेङ्गाल टप्पर। यति मेरो शैक्षिक योग्यताले तपाईँको इलाकामा कुनै काम दिनु मिल्दैन नेताज्यू।
आमामा, यो चाहिँ नि भाइ हाम्रो यतातिर धेरै भन्यो, हाम्रो यहाँ त यत्रो पढ्नु पर्दैन त।
यत्रो पढेको हुन्छ, तैँले काहीँ काम पाइनस् भन्छ।
कसले दिन्छ हामीलाई काम? कसले दिन्छ हामीलाई काम?
अरे स्कुलतिर त पाउनु पर्ने हो नि, यत्रो क्वालिफिकेसन भएको मान्छेले।
अब स्कुलतिरको कुरा गर्छ नेताजीले। ओ नेताज्यू, तपाईँहरूकै भान्जा भान्जी, मामा माइजू होइन, काका काकी, छ्यामा, ठिक छ, छोराछोरी, अझै गर्लफ्रेन्डहरू पनि, उनीहरूलाई पनि ब्याकडोरबाट एपोइन्टमेन्ट दिएर नि आज उनीहरूकै फ्युचर पनि भदभङ्ग पारेको छ। अझै अन्डर क्वालिफाइड टिचर्सहरूलाई एपोइन्टमेन्ट दिएर हाम्रो बच्चाहरूको भविष्यसँग खेलवाड गर्दैछ। ओ नेताज्यू, तपाईँहरू नि किरा परेर बस्छ, किरा परेर मर्ने बेलामा पानी पानी भन्नु पर्ला है नेताज्यू।
अरे भाइ, कतिजना त सरहरू त कन्ट्र्याक्टर पो गर्छ त हौ, उसको नाममा त अरू पो काम गरिरहेको छ हो।
आमामा, हो सर्वनाश हो यो चाहिँ।
ओ नेताज्यू, यसो मौका पाउनुभयो भनेदेखि नि।
हिँड्नु होइन, स्कुल स्कुल भ्रमण गर्नुहोस् त। टिचरहरू कति बेला आउँछ, टिचरहरू कति बेला जान्छ। नानीहरू छ नि दिनभरि खेल्यो, मिड डे मिल खायो, गयो घरमा। अझै टिचरहरू थाहा छ, बिहान आयो सिग्नेचर गर्यो। अझै कति टिचरहरू त पार्टीको झन्डा लिएर दिनभरि बिजी।
हो नि नेताजी, खत्तम छ है, खत्तम, स्कुल चाहिँ खत्तम छ है। त्यो कति चाहिँ विदेशमा छ भन्दैन
यहाँ सुन ए भाइ, यहाँ सुन, कतिजना त नि विदेशमा काम गर्छ कि उसको ठाउँमा त अर्कोले पो काम गरिरहेको छ। त्यस्तो
नेताजी, देख्नुभयो तपाईँको शिक्षा विभागको चर्ती कला? यस्तै पाराले हो भने चाहिँ हुने भयो हाम्रो नानीहरू आइएएस, आइपिएस, आइएफएस अनि डक्टरहरू पराको परा निकाल्ने रहेछ नेताहरूले।
बेसी नकराई साला चोर साला।
चोर, म चोर हो, म चोर हो भने तिमी चाहिँ को हो भन त? तिमी चाहिँ नि महाचोर है, महाचोर, महाचोर।
के अरे के अरे, म चोर हो भनेर तैँले प्रमाण दिनुपर्छ। सरकारी मान्छेलाई चोर भन्न पाउँदैन, बुझेस्? प्रमाण दिनुपर्छ तैँले।
नेताजी, त्यो चिनेको बाहुन हुन्छ नि, चिनेको बाहुन, त्यो चिनेको बाहुनलाई चाहिँ म बाहुन हो भनेर जनै खोलेर देखाइरहनु चाहिँ पर्दैन है। उसलाई चाहिँ बाहुन हो भनेर गाउँ घर समाज सबले चिन्छ, जसरी हाम्रो नेतालाई पनि चिन्छ नि महाचोर भनेर। हेर्नुहोस् है नेताजी, म सानोतिनो चोरी गर्छु र गाउँघरलाई सानोतिनो दुःख दिन्छु भनेदेखि त नि तपाईँ त देशकै भडार सकेर आफ्नै जातिलाई चिटिङ गरेर आफ्नै जनतालाई नाङ्गै थाङ्ना बस्नु हुनुहुन्छ, बुझ्नुभयो?
यसको हेर, यसको ठुल्ठुलो कुरा।
अरे अझै भन्नु अप्ठ्यारो छ नेताजी, मलाई त यसो साह्रो पऱ्यो भनेदेखि त नि म त पैसा तिरिकन बेस्यालाई जान्छु, आफ्नो यौन शोषण पुरा गर्छु। तर नि तपाईँहरू छ नि, तपाईँहरू आफ्नै चेलीबेटीहरूलाई, आफ्नै दिदीबहिनीहरूलाई झुटो प्रलोभन देखाउनुहुन्छ। सरकारी काम लगाइदिन्छु भनेर आफ्नो पावरको तुजुक देखाएर एडहक बेसिसमा काम लगाइदिनुहुन्छ, दिन्छु भनेर उनीहरूलाई तपाईँहरूले नि यौन शोषण गर्नुहुन्छ, बुझ्नुभयो? यौन शोषण गर्नुहुन्छ। म बेस्यालाई बेस्याकै नजरले हेर्छु भनेदेखि नि तपाईँ त आफ्नै चेलीबेटीलाई पनि यौन पिपासाको दृष्टिकोणले हेर्नुहुन्छ नेताज्यू। That's why I am a small chor and he is a big chor.
बेसी नबोल है, बेसी बोली भने नि पुलिस बोलाउँछ नि अहिले।
यो सानो चोरलाई यो महाचोरले पुलिसको डरले आएको। बोलाउनुहोस् न तपाईँको पुलिस। आज यो टोइलेट मोडको प्राङ्गणमा, आज यो टोइलेट मोडको प्राङ्गणमा उस्तै उस्तो तीनजना चोरहरूको महामिलन हुनेछ। बोलाउनुहोस् तपाईँको पुलिस।
के अरे पुलिस पनि चोर? कसरी?
म सानो चोर, तपाईँ महाचोर, अनि पुलिस सरकारी चोर, भएन तीन चोर। बोलाउनुहोस् तपाईँको चोर, केही फाइदा हुनेवाला छैन, बोलाउनुहोस्।
पुलिसले पातो कसेर लगेको बेलामा थाहा पाउँछस् तैँले।
नेताज्यू, म त्यो तपाईँ जस्तो नि पुलिसको डरले नि त्यो जङ्गल पस्ने खालको होइन है। मेरो लागि चाहिँ नि पुलिसको हाजत भनेको चाहिँ मामाको घर जस्तो हो। मामाको घर हुन्छ नि, आयो गयो आयो गयो। सुन्नुहोस् नेताज्यू, म चोर छु, मेरो घर परिवार पाल्छु। तर तपाईँ त नि यही पुलिसहरूसँग मिलेर, तपाईँ त यही पुलिसहरूसँग मिलेर आफ्नै भाइ बहिनीलाई गोली ठोकेर तिनीहरूलाई शहीद बनाएर उनीहरूको घरको परिवारको बिल्ली बाट पार्नुहुन्छ तपाईँले, बुझ्नुभयो?
तपाईँहरू नि नेताज्यू।
That's why I love and I respect my people.
चुप चुप साला, तेरो अहिले यही बन्दुकले नि तेरो टाउको दिदी छ्याल बेल पारिदिन्छु अहिले।
ए नेताजी, मलाई बन्दुकको ढमस नदेखाए, मलाई बन्दुकको डर, मलाई त एउटा त म खुकुरीले नि।
पक्री हो पक्री।
मेरा खुकुरी खोला बन्दुक कि तेरो बन्दुक
ए डरले खाएको त मार्यो।
काट मार गर्छ भनेर चाहिँ तिनीहरू अर्को जग्गा गएर गर, यहाँ चाहिँ होइन नि। यो आन्दोलनमा नि यो हात हतियार देखेको देखि यति मुटु झुन्डा झुन्डा भइजान्छ कि जाऊ त जाऊ।
ए माचोर, ए माचोर, हाम्रो अधिकार बाँच्नेहरूलाई, धोतीहरूको पछाडि लागेर आफ्नै दाजुभाइमाथि गोली चलाउँछु भने तर यत्रो दुस्साहस, न मर्दाको बलामी न पर्दाको जन्ती हुन सक्नेहरूको पछि लागेर आफ्नै मान्छेमाथि गोली ठोक्छु भन्ने छात्र लाज लाग्दैन? थुक्का साला हाम्रो नेता भन्ने गद्दारहरू।
ए सीमा मागिस् है बेसी चोर साला।
म चोर हो, म चोर हो, म चोर हो भने तँ बाँचोस्, तँलाई थाहै छैन। हेरे अहिले नि पुलिसहरू तेरो गोजीमा छ भन्दैमा धेरै पुलिसको डर मलाई देखाइन है। कुन दिन यही पुलिसहरूले नि भ्याकुरा खेदाइ गरेको बेलामा नि तेरो भाग्ने फुर्सद हुँदैन, याद गर।
अरे भाइ अहिले हामी पावरमा छौँ, पावरमा, पुलिस त हाम्रो गोजी भित्रै।
यो नेताहरूको पावर भनेको चाहिँ नि मलाई बेसियाहरूको सिउँदोमा लागेको नि सिन्दुर जस्तो लाग्छ, बुझ्नुभयो?
ए ए तँ यहाँबाट गइहाल्छ, यहाँबाट जान्छस् कि पुलिसै बोलाउँ अन्त?
पुलिस पुलिस पुलिस, यो नेताहरू त नि घर बुढीसँग झगडा पर्छ पुलिसै बोलाउँछ क्या है। हुनु त हो है, हुनु त हो। यो मान्छेहरूलाई मन नपराउने मान्छेहरू हुन्छ नि, यिनीहरूलाई मन नपर्ने मान्छे, यिनीहरूको विरोधमा बोल्ने मान्छे, यिनीहरूको विरोधमा लेख्ने पत्रकारहरू हुन्छ नि, के गर्छ भन्नु त? केटाहरू बोलाएर धुलाइदियो, कि त झुटो केसमा हाल्थ्यो, त्यो बाहेक अरू के गर्न सक्छौ?
अब तेरो पालो, तेरो पालो।
नेताजी, म पनि त्यही पालोको प्रतीक्षामा छु, त्यही पालोको प्रतीक्षामा छु।
के रे? के पालो, के पालो, कस्तो पालो?
जुन दिन हाम्रो स्विजरल्यान्ड घोषणा हुन्छ नि, त्यो दिन चाहिँ नि सबभन्दा पहिला नि तेरो घरमा आएको खोज्छु, बुझेस्? यसको घरमा मजाको बुढी छ के, त्यहाँदेखि
ए ए ए बेसी नबोल है, यो त पुरा बिग्रिसक्यो त, पुरा बिग्रिसक्यो।
हो, म त 100% बिग्रेको मान्छे, बिग्रेको मान्छेको भत्केको घर भत्केपछि
के गर्नु
के को डर हो नेताजी? Let our people know who am I. म को अरे?
चोर चोर चोर।
म चोर हो, म चोर हो। यो गाउँको नि बुढापाका ससाना नानीहरू, यो गाउँको डाँडा काँडा, खोला नाला, यहाँको भिर पहरा, यहाँको देवी देवता सबलाई थाहा छ म चोर हो। तर म चोर भएर पनि एउटा स्वाभिमानी जिन्दगी बाँच्दछु। म चोर भएर पनि एउटा स्वाभिमानी जिन्दगी। तर तिमीहरू त आफ्नै मान्छेहरूमाथि गोली ठोकेर आफ्नै मान्छेहरूलाई शहीद बनाएर त्यो शहीद गाडेको भूमिमा बिल्डिङ खर्च साले। यिनीहरूको क्रूरताको कुरा गर्नु पर्यो भनेदेखि त यिनीहरू त अहिले त नि बाफ रे हिटलर र मुसोलिनी भन्दा पनि भयङ्कर भइसकेको छ यिनीहरू।
हो नि, यो नेताहरू बोल्ने ठाउँमा नबोलेर काठ पसमा मुला जस्तो भयो।
हो त, बोलेको पनि पिठो बिक्छ, नबोलेको चामल पनि बिग्रिँदैन।
हो नि,
एकछिन है, एकछिन, यहाँ आयो एकछिन ल। अरे झर्न आँट्यो। ए ए आँटे, आँटे, आँटे,
यस्तो धुलाइदिनुपर्छ साले, जिउँदै मार्नुपर्छ सालेहरूलाई।
हो भाइ, तिमीहरूले मलाई नेता देख्छौ, तर जे देख्छौ वा देखिरहेको छौ त्यो कदापि छैन, कदापि होइन भाइ। धमिराले खाएर खङरङ्गै बनाइसकेको बुढो रुखको अवस्था छ हामी नेताहरूको। हामी नेताहरू सुनको पिंजराभित्र बन्दी छौँ, आफू खुसी केही गर्न पाउँदैनौँ। जे गर्नु पर्यो भने पनि सुनको पिंजराभित्रै आबद्ध भएर गर्नुपर्छ। सुनको पिंजराभित्र आबद्ध भएर गर्नुपर्छ। तर तिमीहरू त जनता हौ, जनता। जनता भनेको स्वाधीन पक्षी हौ, जहाँ पनि जति बेला पनि जान सक्छौ, उड्न सक्छौ। हामी हजारौं पल्ट मर्दै जिउँदो लासको जस्तै हिँड्नु पर्छ।
हामीलाई डरको सिड्कुनाले दिनरात सोड्काइरहेको हुन्छ। तलको पनि डर, माथिको पनि डर, यताको पनि डर, उताको पनि डर। फेरि यताउति तलमाथि भयो कि फोनमा धम्की। उफ, हेर्नु भाइ, मलाई पनि त मेरो जाति, मेरो मातृभूमिको लागि के गर्ने इच्छा छ, चाहना छ, सपना छ। तर मेरो सपना, मेरो सजेसन सुन्नु त परै जाओस्, तेल पुच्छर लाउँदैनन् भाइ, तेल पुच्छर लाउँदैनन्। हे महाकाल बाबा।
नेताजी बिस्तारो अब देवी देवताको याद आउनु थाल्यो।
हो भाइ, मान्छेलाई डर लाग्दा त देवी देवताको नाम आउँदो रहेछ भाइ। कुन दिनमा यो राजनीतिमा हात हालिएछ, यो राजनीतिमा नहात हालेर बरु यो टोइलेट बाबुले जस्तै टोइलेट नै खोलेर बसेको भए पनि आज आनन्दको निन्द्रामा पाउँथे होला, आनन्दको चैनको निन्द्रा पाउँथे होला भाइ।
ओ नेताजी, अन्त तपाईँलाई थाहा थिएन यो राजनीतिले साधुलाई चोर र चोरलाई साधु बनाउँछ भनेर?
हो भाइ, हो। यो राजनीति अहिले मलाई भालुको कनपर भएको छ। न समातेर राख्न सक्छु, न छोड्न नै सक्छु। फेरि नाना भाँतीको केस थोपेर जङ्गल पस्नुपर्ने अवस्था आउँदैन भन्ने के ग्यारेन्टी छ? हे महाकाल बाबा, हे अम्बटी माई,
ए चुप चुप, तेरो भावुकता तेरो गोजीमा राख है, तेरो भावुकता तेरो गोजीमा राख।
नेताज्यू बाहिर जानुहुने?
जान्न हौ जान्न, सबै हरायो
सबै हरायो कि उहाँ चोर भाइको लात्ताले थिचेर भित्रै धुलो पिठो भयो।
भाइ। यो जिन्दगी त धुलो पिठो भइसकेछ भाइ।
अहिले त अनि सुरु मात्रै हुँदैछ है नेताजी, ठुलो पिठो हुने दिन त नि coming soon, wait and watch, coming soon.
हे महाकाल बाबा,
चुप है, चुप चुप। त्यो महाकाल बाबाको नाम नलिए, महाकाल बाबाको नाम नलिए। त्यो राजनीतिको पाइपङ्खी घोडा चढेर धृतराष्ट्र जस्तै अन्धो भएर राजनीति गर्ने बेलामा तिमीहरूलाई फुर्सद भएन। आज महाकाल बाबा र कसको याद आएको रे?
अम्बटे माई।
आमा माउलीहरूलाई महाकाल बाबा र अम्बटे माईको याद आएको।
हे महाकाल बाबा, मलाई बचाऊ।
चुप है, चुप है, चुप। तेरो र तँ जस्तो नेताहरूको मुखबाट नि हाम्रो नि पवित्र महाकाल बाबुको नाम उच्चारण गर्नु नि तिमीहरूलाई नि सुहाउँदैन। जा जा जा, तिमीहरूकै त्यो महाकाल बाबुलेको नि धोती पखाल्छ। हाम्रो यस्तो पवित्र महाकाल बाबुको नाम लिन नि तँहरूको नि कुनै अधिकारै छैन, कुनै अधिकारै छैन। यो समाजमा चाहिँ चोर मात्रै कीटाणु होइन कि नेताहरू भाइरस हो। यस्तोहरूलाई चाहिँ के गर्नुपर्छ भन्नुहोस् त?